हाम्रो बाजुरामा एउटा उखान छ, पाड्न लागेका घोडा भन्छन्। जस्तै हाम्रो अभिभावकज्यूले के गर्नुहुन्छ भने सरकारी विद्यालयमा पठाउँदा गर्दा बच्चाहरूलाई जो पाड्नमा हामी घोडा के गर्छौँ भने जेठको महिनामा लिएर लगाउँछौँ, त्यसको खोजी नीति कुनै हुँदैन। तर कार्तिकमा गएर खोज्छौँ, त्यहाँ घोडा के भइरहेछ के गरेर थाहा हुँदैन। त्यस्तै हो, सामुदायिक विद्यालयमा पठाउने जो बालबालिका छन् ऊ पाड्न लागेका घोडा जस्तै पठाउँछन्, उनको रेखदेख छैन, त्यहाँ आर्थिक लगानी छैन। किनभने जहाँ लगानी छैन त्यहाँ खोजी हुँदैन, आफ्नो लगानी छ त खोजी हुन्छ, त्यहाँ निःशुल्क शिक्षा छ। अब हामी पठाउँछौँ विद्यालयमा, कुनै अभिभावकले पनि वर्ष दिनमा एकपटक मेरो बच्चा खै कस्तो छ भनेर यहाँ खोजी नीति गर्न आउनु हुँदैन। एउटै हातले ताली बज्दैन, अदानको पनि तिनवटा खुट्टा हुन्छ, एउटा खुट्टा भाँचिने बित्तिकै अदान धमसँग अडिन सक्दैन। त्यसैले हामीले शिक्षक, अभिभावक र विद्यार्थी त्रिपक्षीय एकदम सहमति हामी राम्रोसँग परिचालन भयौँ भने मात्रै सामुदायिक विद्यालयको यहाँ शिक्षा अगाडि बढ्छ। संस्थागत विद्यालयमा के हुन्छ भने टिचर अघि त्यो कुरा आइसक्यो, म भन्न चाहँदैन। लगानी हाम्रो लगानी छ, त्यहाँ हामी के हुन्छ भने खोजी हुन्छ, जहाँ लगानी छ त्यहाँ खोजी हुन्छ। सरकारले निःशुल्क शिक्षा भनेको छ नि, अब अभिभावकको त लगानी छैन, त्यहाँ 0% छ। त्यसैले अब आफ्नो लगानी छ भने बच्चाहरू जाऊ विद्यालयमा जाऊ, सरसफाइ छैन, लेख्ने शैक्षिक सामग्रीहरू छैनन्। एउटा बच्चाले एउटा पानामा कुनै घरको 3 जना बच्चा आउँछ पढ्न, तर ती एउटा कापीले त्यो 3 जना बच्चालाई पुर्याउनु पर्छ। हामीले कलम एउटा हुन्छ, 3 क्लासमा फरक फरक कक्षामा हुन्छन् ती बालबालिका, हामीले कसरी व्यवस्थापन गर्ने त्यो पनि पीडादायक छ नि। तर बोर्डिङमा जहाँ संस्थागत विद्यालय छन् पुरा कापी कलम झोला खाजा सहित चट्ट सफासँग कपाल कोरेर ड्रेसका सहित आधा बाटासम्म पुर्याउन जानुहुन्छ। हाम्रो विद्यालयमा आउने बच्चाको खै त जुत्ता, खै त कपाल कोरेको, खै त ड्रेस बनाएको, एउटा ड्रेस किन्नुपर्छ अभिभावकले, त्यही पनि छात्रवृत्ति दिएको छ सरकारले, त्यही पनि ड्रेस हुँदैन, पोसाक हुँदैन, अनि हामी त्यहाँनिर कमी कमजोरी हुँदैन। त्यही पनि संस्थागत विद्यालयमा पढेका बच्चाहरू एउटा पिंजराको सुगा हुन्छन्, चौथरी विकास हुँदैन। सामुदायिक विद्यालयमा पढेका बच्चाहरू चौथरी विकास हुन्छ, सबै विधामा उनको क्षमता विकास भएको हुन्छ।
यो काठमाडौँको तपाईँ।